सबैभन्दा सुरुमा साहोए भनेको समाज भयो होइन। अब थोङहाप भनेको एकीकरण गराउने है, एकीकरण गराउने, त्यसलाई चाहिँ इन्टिग्रेट गराउने, युनिफाई गराउने, एकै ठाउँमा एकबद्ध बनाउने। प्रोग्राम भनेको कार्यक्रम, समाजलाई एकीकृत गराउने, एक ढिक्का बनाउने कार्यक्रम हो, जुनलाई कोरियन भाषामा सावेथुङ्गा प्रोग्राम छ भने अङ्ग्रेजी भाषामा KIIP Korea immigration integration program भनेर भन्छ। यहाँ माथि लेखेको छ Korea immigration and integration program. यो कार्यक्रम इमिग्रेसनले अर्थात् फम्मुबु भनेर भन्छ, न्याय मन्त्रालय फप मु अनि बु, फम्मुबुले सञ्चालन गरेको कार्यक्रम हो होइन। त्यो चाहिँ छुरिपबुक अर्थात् तपाईँको यो अध्यागमन कार्यालयको अन्तर्गतबाट सञ्चालन गरेको कार्यक्रम हो। यसको बारेमा विस्तृतमा चाहिँ हामीले हजुरहरूलाई हाम्रो यो किताब हजुरले लिनुभएको छ भने यसमा सावेथुङ्गा प्रोग्राम भनेको के कस्तो भनेर सम्पूर्ण कुरो लेखिएको छ। हजुरहरूलाई यहाँनिर हेर्नुहोस् त, सामाजिक एकीकरण कार्यक्रम भनेको चाहिँ तपाईँको विदेशीहरू, तपाईँहरू जस्तो जो चाहिँ E9 भिजामा, D2 भिजा, D10 भिजामा गएर विदेशी आप्रवासीहरू अर्काको देशबाट कोरियामा आएर अब हामी पनि यहाँ कोरियन समाजसँग एकीकृत हुन्छौँ भनेर भनेका व्यक्तिहरूलाई कोरियाको भाषा, संस्कृति, रहनसहन, इतिहास, राजनीति, भूगोल जस्ता यावत एङ्गलबाट कोरियासँग सम्बन्धित कुरो सिकाएर त्यो व्यक्तिहरूलाई चाहिँ कोरियामा कोरियन जीवनलाई सहज बनाउने कार्यक्रमलाई नै किप भनेर भनिन्छ। कोही साथीहरू कोरियनसँग विवाह गरेर जानुभएको पनि हुन सक्नुहुन्छ, लेडिज साथीहरू अथवा जेन्ट्स साथीहरू होइन, उहाँहरूले पनि किप पढ्दाखेरि राम्रो हुन्छ। अब यो किप भनेको के हो मैले भनिहालेँ, कसले सञ्चालन गर्छ भने त्यसमा साजन फ्यङ्का भने के भनेर भने हजुरले साजन फ्यङ्काको चाहिँ नि क्लास लिनुभएको हो नि त होइन। साजन भनेको अग्रिम हो, प्री भनेर पनि भन्न सकिन्छ। फ्यङ्का भनेको मूल्याङ्कन, इभ्यालुएसन। भनेपछि अग्रिममै हजुरको लेभल अथवा कोरियन भाषाको दक्षताको स्तरलाई जाँच्ने एउटा परीक्षा हो, प्री टेस्ट हो भनेर बुझ्न सकिन्छ। किन लिने त यो प्री टेस्ट त भन्दा यो किप लेभल टेस्टमा चाहिँ विभिन्न लेभलहरूमा 0 लेभलदेखि 5 लेभलसम्म विभिन्न लेभलहरूमा तपाईँलाई पढाइन्छ। अब तपाईँलाई कोरियन भाषा कतिको आउँछ त, जान्दै नजान्ने र लास्टै जान्नेको जुनमा ग्याप हुन्छ त्यसलाई एउटै क्लासमा हुलेर पढाउने हो भने पनि पठन पाठन प्रभावकारी हुँदैन। त्यसो भए उस्तै उस्तै लेभल मिल्ने मान्छेहरूलाई एकै ठाउँमा राखेर पढाउँ न त भनेर हजुरको कोरियन भाषाको दक्षताको स्तर कुन स्तरको छ भनेर जाँच्ने परीक्षालाई साजन फ्यङ्का अथवा प्री टेस्ट अथवा लेभल टेस्ट भनेर भन्न सकिन्छ। नेपाली भाषामा अग्रिम परीक्षा अथवा मूल्याङ्कन भनेर बुझौँ। यो किपको लेभल टेस्ट के हो मैले बुझेँ। यदि मलाई के पनि आउँदैन, जस्तै मैले मेरो श्रीमतीलाई के अथवा श्रीमानलाई के, उसले के पनि कोरियन भाषा बुझेको छैन, के का लेभल टेस्ट र सेभल टेस्ट, त्यसो भए 0 लेभलबाट पढ्नु सक्यो, 0बाट जोइन गर्दा हुन्छ, लेभल टेस्ट केही दिनै पर्दैन। तर मैले त इपिएस पास गरेको छु, 40मा 40 ल्याएर गएको मान्छे हुँ म, अथवा D2 भिजामा त्यत्रो युनिभर्सिटीमा यत्रो पढिसकेँ, त्यसो भए त म त 0बाट त गन दरबाट त पढ्दिनँ, त्यसो भए लेभल टेस्ट दिनुहोस्। त्यो लेभल टेस्टको इक्जाम चाहिँ कहिले कहिले हुन्छ भने चाहिँ तपाईँको kiptest.org भन्ने के भन्छ र सोसियोनेट भन्ने ठाउँहरूबाट तपाईँले इन्फर्मेसन लिन सक्नुहुन्छ। अब अहिलेको लागि चाहिँ भोलि फर्म खुल्दैछ, 7 महिनाको 2026मा छौँ हामी, 2026को 7 महिनाको 6 तारिकमा भोलि फर्म खुल्दैछ। बिहानको ट्याक्क 9 बजे फर्म खुल्छ। फर्म भर्ने तरिकाहरूमा किप, अघि मैले भनेको kiptest.org र सोसिनेट भन्नेवाला छ, यो दुई ठाउँको तपाईँहरूले चाहिँ आइडी खोलेर 9 बजे बिहान रेडी भइसकेको हुनुपर्दछ। यसको फर्म 5-10 मिनटमै सकिन्छ। हजुरहरूले चाहिँ किन त भन्दा सेन्टर सीमित हुन्छ, त्यो सेन्टरमा सिटहरू सीमित हुन्छ। आफ्नो क्षेत्रको नजिकै कुन कुन सेन्टर छ भनेर सिहमजाङ वागिन पनि गर्न मिल्छ। सिहम भनेको परीक्षा, छाङ भनेको छाङसो ठाउँ होइन। तपाईँले उयो kiptest.org मा गएर सिहमजाङको साजन फ्यङ्काको कहाँ कहाँ छ, जस्तै तपाईँ जेजुदोमा छ भने फ्यङ्गिदोको सिहमजाङ लिएर त के काम, के प्लेनमा उडेर आउने इक्जाम दिन भनेपछि आफ्नो नजिकको जेजुदो, छल्लाभुक्तो, छल्ला नाम्दो, छुङछङभुक्तो, छुङछङ नाम्दो, ख्यङछाङभुक्तो, ख्यङछाङ नाम्दो, खाङवन्दो, इन्चन हो कि ख्यङ्गिदो हो कि अथवा कहाँ हो, त्यो एरियामा आफ्नो नजिकै पर्ने एरियामा प्रायः जसो युनिभर्सिटीहरूमा तपाईँको के हुन्छ भन्दा परीक्षा केन्द्र हुन्छ। अब त्यो भइसकेपछि हजुरको परीक्षा केन्द्र चुज गर्ने र त्यसमा चाहिँ लेभल टेस्टको लागि तपाईँहरूले परीक्षाको फर्म भर्ने। यो फर्म भरिसकेपछि तपाईँको इक्जाम हुन्छ र इक्जाम दिने।
इक्जाममा कस्तो क्वेसन सोधिन्छ त भन्दा 100 मार्क्सको क्वेसन सोधिन्छ। त्यो 100 मार्क्सलाई म फुटाउँछु, विभाजन गर्छु अहिले एकैछिनमा। त्यो 100 मार्क्समा 75 मार्क्स चाहिँ तपाईँको रिडिङ हुन्छ, जुन चाहिँ अप्सन छान्नुपर्ने हुन्छ, र 25 मार्क्सको चाहिँ तपाईँको खुसुल सिहम भनेर भन्छ। खुसुल भनेको बोल्ने, अङ्ग्रेज पहिला भाइबा भन्थ्यो, त्यस्तै भने जस्तै स्पिकिङ टेस्ट, बोल्ने। छागिसोगे हे जुसे अनि छुसके देहे मारे जुसे, छुसकको बारेमा भन्नु चाहिँ छुसक भनेको सोङफेन खाने दिन हो, खाङगाङ सुल्ले हुन्छ, त्यस्ता कुराहरू चाहिँ तपाईँले दिनुपर्छ हो। मुनुवा विभिन्न कोरियाको समाजसँग सम्बन्धित, संस्कृतिसँग सम्बन्धित छागिसोगे र विभिन्न कुराहरू खुसुल सिहममा सोध्छन्। 75 र 25 जोडेर 100 मार्क्स हुने हो। त्यो 25मा तपाईँले 25मा 0, 1 अथवा 2 ल्याउनु भयो भने 75मा 75लाई ल्याए पनि मार्क्सको गणना हुँदैन, तपाईँले सिधै 0 लेभलमा हालिदिन्छ। त्यो बोल्ने खुसुल सिहममा भनेको मैले, त्यो खुसुल सिहममा 0, 1, 2 मात्र आउनु भनेको त्यो लाटाले पापा हेरेर त के बोल्न छाकिसके पनि गर्न नजान्ने मान्छेहरू हो। जब 2 कट्यो भने तब यो खुसुल, यो के भन्छ 75को पनि गणना हुन्छ। अब जस्तै मैले खुसुलमा 10 ल्याएँ अरे, यता मैले 60 ल्याएँ अरे, 60मा 10 70 हो भने म कहाँ परेँ? यहाँ परेँ, 4 लेभलमा मेरो नाम निस्क्यो। तपाईँहरूले गलत के बुझ्नुहुन्छ भने 4मा नाम निस्केको अर्थ तपाईँ 4 लेभलमा पढ्न योग्य हुनुहुन्छ, न कि 4 लेभल पास भयो। 4 लेभलमा पढ्न योग्य हुनुहुन्छको अर्थ अब खुरुक्क 4 लेभललाई ख्वाजङ सिन्छङ गर्ने, ख्वाजङ सिन्छङ भनेको चाहिँ क्लासको रजिस्ट्रेसन गर्ने र 4 लेभल पढ्ने। 4 लेभलको 100 घन्टा हुन्छ, 100 घन्टामा मिनिमम पनि 80 घन्टाको 80% भनौँ न, 80% भने 80 घन्टाको त्यति बराबरको एटेन्डेन्स छुलसक भन्छ, एटेन्डेन्स चाहिँ हुनुपर्छ, हाजिरी भनौँ त्योभन्दा कम 79 मात्र भयो भने पनि तपाईँले परीक्षा दिन पाउनुहुन्न। परीक्षा दिनुभयो, पास भयो, तब लेभल 4 पास भनेर निस्किन्छ। भनेपछि अब 3 देखि 20 सम्म लेभल 1मा बस्ने, 21 देखि 40 सम्म लेभल 2मा बस्ने, 41 देखि 60 सम्म लेभल 3मा बस्ने, 61 देखि 80 सम्म लेभल 4 र 81 देखि 100 सम्मलाई लेभल 5मा। सर मैले परीक्षा त दिएँ, मलाई लेभल 3मा नाम निस्क्यो, चित्त बुझेन, फेरि दिन पाइन्छ, जतिचोटि पनि दिन पाइन्छ। र फेरि दिँदाखेरि तपाईँको लेभल झर्यो भने पनि, चढ्यो उग्ल्यो भने पनि लेटेस्ट वालाले पुरानोको अङ्कलाई पुर्छ भन्ने हिसाबले सोच्दाखेरि हुन्छ। र हजुरको अब यो मैले लेभल 4 ल्याएँ सर, क्लास पनि लिने, तर क्लास कहिले कहिले लिने, प्रायः जसो वर्षको 3 चोटि जस्तो ख्वाजङ सिन्चङ खुल्छ। यसमा पनि विभिन्न किसिमका चाहिँ 5 मिनटमा सकिने त्यस्तो टाइपको हुन्छ। आफ्नो सेन्टर नजिकै अब चाहिँ गर्छु है भनेर रेडी भएर मोबाइलबाट सिन्चङ गर्नलाई बस्नु पर्दछ। हुन त अनलाइन क्लास पनि छ, तर एकदमै थोरै सिट हुन्छ। ल मैले यसपालि पनि भ्याइनँ, फेरि भ्याइनँ, फेरि भ्याइनँ, कहिलेसम्म त भन्दा लेभल 4 निस्क्यो, मलाई लेभल 4 चित्त बुझेको छ, अर्को परीक्षा दिनु छैन, तर क्लासमा जोइन गर्छु भने पाएकै छैन, कहिलेसम्म भ्यालिड हुन्छ त भन्दा लेभल 4मा नाम निस्क्यो भने चाहिँ हजुरको रिजल्ट निस्केदेखि 2 वर्षसम्ममा चाहिँ त्यो सर्टिफिकेट भ्यालिड हुन्छ। टोपिककै जस्तो रिजल्ट निस्केको दिनदेखि भनिरहेको छु मैले, इक्जाम भएको दिनदेखि नै रिजल्ट निस्केको दिनदेखि 2 वर्षसम्ममा त्यसको सर्टिफिकेट तपाईँलाई भ्यालिड हुन्छ। र सर मैले लेभल 4 ल्याएँ, क्लास जोइन गरेको छैन, E74 भिजा बनाउँदा पोइन्ट पाइन्छ? पाइन्छ। तर कस्तो पोइन्ट पाइन्छ त भन्दा लेभल 4मा नाम निस्किनु भनेको तलबाट पढ्दै आएको विद्यार्थीहरूमा त लेभल 3 पास गरे सरह हो नि त। तलबाट पढ्दै आउने विद्यार्थीले लेभल 3 पास गर्नु भनेको ऊ लेभल 4मा पढ्न योग्य हुनु हो। तपाईँले पनि लेभल 4मा नाम निकाल्नु भने तपाईँ पनि लेभल 4मा पढ्न योग्य हो। त्यसो भए लेभल 4मा नाम निस्क्यो र क्लास जोइन गरेको छैन भने 3 बराबरको चाहिँ पोइन्ट पाउँछ तपाईँले। लेभल 3 पास जसले गरेको छ नि त्यति बराबरको पोइन्ट चाहिँ हजुरले पाउनुहुन्छ। जस्तै उदाहरणको लागि यो पोइन्ट सिस्टमकै कुरा गर्दाखेरि मैले यहाँ तपाईँहरूलाई छोटो मिठोमा देखाइदिन्छु। हिजो अस्ति मैले उता गरेको थिएँ, थोरै मैले एउटा फाइल खोज्दैछु।
Hello sir.
हजुर हजुर,
यो गुगल मिट के अरे ल्यापटपमा कसरी जोइन गर्नु?
meet.google.com मा जानुहोस्, त्यसपछि हामीले भनेको चाहिँ नि के भन्छ त्यो कोड हान्नुहोस्, नत्र त्यही लिङ्कलाई कपी पेस्ट गरिदिनुहोस् हजुरले। हस्,
कोड कता दिनुभएको हो?
दिएको छ त मेसेन्जर ग्रुपमा छ त, छैन र?
ए हस्, म हेर्छु।
है त। ल, अब यहाँनिर हेर्नुहोस् त हजुरहरूले, यी जस्तै हजुरहरूको यी यहाँनिर भनेको छ लेभल 2 छ अथवा 41 देखि 60 आएको छ साधन फ्याङ्गा भने 50 पोइन्ट भनेको छ।
हस्।
भने 41 देखि 60 आउनु भनेको कति हो भन्नुहोस् त? 41 देखि 60 आउनु भनेको त लेभल 3 मा नाम निस्क्यो होइन, 3 मा नाम निस्किनु भनेको 2 पास गरे बराबर हो। त्यसरी बुझ्नुपर्छ नि। साधन फ्याङ्काको मात्र मार्क्सले पनि पोइन्ट आउँछ। पहिला यस्तो थिएन, यो चेन्ज भएको त लगभग 2-1.5 वर्ष जति भयो। अहिले त छ नि तपाईँहरूको यो साधन फ्याङ्का पनि यो E74 भिजा, F2R भिजाहरू बनाउन पनि धेरै सहजीकरण गरिदिएको छ। किन गरेको छ, कसो गरेको छ भन्नेमा छोटो मिठो भन्दा कोरियामा वृद्धहरूको मात्र जनसङ्ख्या धेरै भएको, कोरियनहरू गाउँमा बस्न नरुचाउने, एकदमै लग्जेरियस होइन, के भन्छ विलासीनता भन्छ नि नेपालीमा होइन, सानोतिनो काम गर्न नरुचाउने, काम सानो ठुलो हुँदैन तर पनि अलिकति फिजिकल्ली गाह्रो काम गर्न नरुचाउने, त्यो भइसकेपछि गाउँ रित्तिँदै गएको छ, ग्रामीण भेग रित्तिँदै गएको छ, अब जनशक्ति पाएको छैन, ए बस्न यार बस मेरै देशमा बस्दै के नेपाल फर्किन्छस् भनेर थमथमाएर राखिदिएको रियलमा भन्ने हो भने हामीलाई पनि कसरी देश छोडौँ भएको, उसलाई पनि कसरी मान्छे चाहिएको भएको, अनि त्यसपछि दुवैजना खुसी भएको, दुवैको इन्ट्रेस्ट मिलेको, यति हो भनेर बुझ्न सक्नुहुन्छ। त्यही भएर पहिलाभन्दा E74 F2R भिजाहरू बनाउनलाई धेरै सहजीकरण गर्छ। पहिला त 5 वर्ष पुरा हुनुपर्थ्यो सुरुमा, दोस्रो लटमा आएको मान्छे कमिटेडमा आएकोले मात्र E7हरू गर्न पाइन्थ्यो, तर त्यसलाई 4 वर्षमा घटायो। 4 वर्ष घटाएर अहिले त झन् जनसङ्ख्या घट्दो क्रममा छ भने 3 वर्षमै पनि पाइन्छ। त्यो भनेको जनसङ्ख्या घट्दो क्रम गाउँ एरियामा त्यो मान्छे छोडेर नजाओस् भनेर सहुलियत दिएको यो कोरियाको नीति हो। नीतिलाई चाहिँ छङछेक भनेर भन्छ। छङछेक थाहा छैन भने हजुरहरूले लेख्न सक्नुहुन्छ, छङछेक पोलिसी, यो पोलिसी हो कोरियाको। छङ्बु छङछेक, छङ्बु भनेको सरकार है, गभर्मेन्टको सरकारी नीति अन्तर्गत नै पर्छ यो। अब यो भइसकेपछि मैले तपाईँहरूलाई भने सबै कुरा भने, अब सर कस्तो क्वेसन सोधिन्छ त भन्नेमा यहाँनिर साजन फ्यङ्कामा जम्मा जम्मी मैले भनेको थिएँ हजुरहरूलाई 75 प्लस 25 गरेर कति मार्क्स, 100 मार्क्स। 75 मार्क्सको चाहिँ तपाईँको अब रिटर्न भने पनि यो रिडिङ हो खासमा। रिडिङमा अब्जेक्टिभ क्वेसन, अब्जेक्टिभ भनेको वस्तुपरक हो, भनेको अप्सन हुन्छ, 4वटा अप्सनमा टिक मात्र गर्ने। त्यो टिक गर्नेमा चाहिँ तपाईँको 38वटा प्रश्न टिक गर्नेवाला र अर्को 10वटा गर्दा 38 प्लस 10 गर्दा 48वटा हुन्छ। यो 10 चाहिँ कोरियन कल्चर, यो 38वटा चाहिँ कोरियन, बिल्कुल कोरियन भाषासँग सम्बन्धित। यो 10वटा प्रश्न चाहिँ कोरियन भाषा त छँदैछ, त्योभन्दा अलावा कोरियाको रहनसहन, इतिहास, राजनीतिदेखि लिएर होइन संस्कृतिदेखि लिएर सबै कुराहरू गरिन्छ। जस्तै छुसकमा खाइने खानेकुरा के हो, तक्कुक, सोङफ्यन होइन, अनि त्यसपछि तपाईँको फाचुक, विभिन्न किसिमको अरू खानेकुरा भयो। यो त कहिले खाइन्छ, भाषा मात्र जानेर हुँदैन, संस्कृति नै जान्नुपर्ने हुन्छ। छुसकमा के खाइन्छ, के खाइन्छ होइन, तपाईँको माघे सङ्क्रान्तिमा के खाइन्छ, घिउचाको खाइन्छ, सकिएको त नेपालीलाई त सहिलो हो भने जस्तै हो। यस्ता कुराहरू सोध्छ है। अथवा भनौँ कोरियाको सबैभन्दा ठुलो पहाड कुन हो, कुन हो, कुन हो, एक हिसाबमा जिके सोधे जस्तो हुन्छ होइन। एकदमै डिटेलको त सोध्दैन, तर ठिक्क ठिक्कसम्म एउटा विदेशीले E74 F2R भोलिको दिनमा होइन PR भिजासम्म F5सम्म बनाउँदाखेरि एउटा यतिसम्म चाहिँ थाहा हुनुपर्छ है भन्ने जस्तो कुरो चाहिँ सोध्छ। त्यो चाहिँ 10वटा भनेपछि 38मा 10 48वटा भयो। मैले अघि 50वटा भन्थेँ, दुईटा चाहिँ सर्ट एन्सर चाहिँ दुईटा सोध्छ, गर्दा 50वटा प्रश्न हुन्छ, 60 मार्क्स 60 मिनटको हुन्छ। 50वटा प्रश्नमा तपाईँको एउटाको 1.5 मार्क्स हुन्छ, गर्दाखेरि 75 इन्टु ए सरी 50 इन्टु 1.5 गर्दाखेरि 75 मार्क्सको हुन जान्छ। यो दुईटा प्रश्न चाहिँ एकदम छोटो मिठो मान्नास डट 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 भयो भने के हुन्छ, फान्गाप सम्झिँदा सक्यो है। छोटो मिठोमा तपाईँहरूले लेख्ने हुन्छ, डट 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 हुन्छ, जे लेख्ने हो त्यो मात्र लेख्ने। अहिले एन्सर सिट कसरी भर्ने कुरा पनि म तपाईँहरूलाई सिकाउँछु। अब यति भइसकेपछि हजुरहरूको के छ त भन्दा यो जुन खुसुल सियम भन्छ, खुसुल सियमको बारेमा पनि म पढाउँछु। 5वटा प्रश्न हुन्छ, 5 पञ्चे 25, 25वटा प्रश्न हुन्छ। 5वटा प्रश्न 5 अङ्क, 5 पञ्चे 25 अङ्कको चाहिँ हुन जान्छ तपाईँहरूलाई खुसुल सिहम। अब प्रश्न कतिवटा सोध्दो रहेछ, 38 प्लस 10 48वटा है। त्यसपछि दुईटा गर्दा 50 भयो र 50 भइसकेपछि इन्टु 1.5 गर्दा 75 भयो र यता चाहिँ 25 भयो गर्दा 100 मार्क्स हुने भयो। त्यसमा कति मार्क्सदेखि कति मार्क्स ल्याउनु पर्छ त सर, मैले कति लेभल ल्याउन भन्ने चाहिँ हामीले यहाँनिर राखेको छौँ। स्क्रिनसट लिने भए पनि लिनुहोस्, होइन हाम्रो किताब छ भने हजुरहरूले अगाडिको पेजमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब म उत्तर पुस्तिका भर्नेतिर जान्छु है, किन भन्दा यो कुरो मैले सुरुमै सिकाइदिइसकेपछि हजुरहरूले सरले त सिकाएन यार, के गर्यो के गर्यो भन्ने चाहिँ प्रश्न तपाईँहरूलाई नहोस् भन्ने कुरो म तपाईँहरूलाई भन्न चाहन्छु। अब यहाँनिर प्रश्नको उत्तर पुस्तिका के उत्तर पुस्तिका एन्सर सिट कसरी भर्ने भन्ने कुरो चाहिँ म सिकाउँदैछु। ए यो किताबमा दिएको छैन क्या हो एन्सर सिट भन्ने दिएको छ। ओके ओके, यो तपाईँको उत्तर पुस्तिकाको एउटा नमुना हो है, सेम यस्तै हुन्छ। र हजुरको यो उत्तर पुस्तिकामा अघि मैले भनेको थिएँ नि 48वटा प्रश्न, सर कहाँ छ? यी यहाँ छ, 1 नम्बरदेखि 48 नम्बरसम्म त सबै अब्जेक्टिभ क्वेसन, 38 + 10 48 भनेको थिएँ नि। 1 नम्बरको 4 नम्बर राइट एन्सर भने 4मा गोलो लगाउने, तपाईँले यसरी गोलो लगाउने है, यो बाहिर जानु हुँदैन, यस्तो खाली पनि हुनु हुँदैन। कसरी गर्ने यहाँनिर भनिदिएको छ तपाईँहरूलाई, यसरी गोलो लाउनु is good, खाली छोड्नु, यस्तो गर्नु, बिचमा टाटो छोड्नु अथवा यति मात्र गर्नु, हाफ गर्नु, क्रस गर्नु, यस्तो गर्नु, these all are bad है। ओल फारेन मार्किङ कसरी गर्ने भनेर सिकाएको छ। अब तपाईँहरूले सुरुमा भर्नुपर्छ के त भन्दा तपाईँहरू साजन फ्यङ्का दिँदै हुनुहुन्छ कि छुङ्गान फ्यङ्का दिँदै हुनुहुन्छ कि छोङ्गा फ्यङ्का दिँदै हुनुहुन्छ, यो शब्द पनि हजुरहरूले बुझ्नुहुन्न। त्यही भएर म भने साजन फ्यङ्का भनेको मेरो कुन स्तरको हुन्छ भनेर जाँच्ने परीक्षा साजन फ्यङ्का। लेभल 4 पढिसकेपछि लेभल 4 को 100 घन्टामा मिनिमम 80% तपाईँले हाजिरी दिनुभएपछि लेभल 4 कट्छ कि कट्दैन त भनेर जाँच्ने परीक्षा छुङ्गान फ्यङ्का। र हजुरको लेभल 4 पनि पास भएपछि लेभल 5 पढ्नुहुन्छ। लेभल 5 पढिसकेपछि म लेभल 5 कटाउन सक्छु कि सक्दिनँ भनेर दिइने परीक्षालाई छोङ्गा फ्यङ्का, यसरी बुझ्नु पर्दछ है। अब तपाईँको साजन फ्यङ्का हो, साजन फ्यङ्का भने साजन फ्यङ्कामा गोलो लगाउने। सर मैले लेख्ने कलम लानुपर्छ, पेन्सिल लानुपर्छ? पर्दैन, उनीहरूले नै दिन्छ पेन्सिल। कस्तो पेन्सिल दिन्छ त भन्दा दुईतिर निब भएको दिन्छ, एकातिर चाहिँ एकदम पातालो निब हुन्छ, एकातिर चाहिँ मोटो बाक्लो निब हुन्छ। पातालो निबले लेख्ने काम गर्नुहोस्, तपाईँको नाम, तपाईँको नम्बरहरू त्यस्तो लेख्नु पर्यो भने, र मोटो निबले चाहिँ तपाईँ के भन्छ गोलो लगाउने, मार्किङ लगाउने काम गर्नुहोस्। जस्तै मैले यहाँनिर भनौँ न, जस्तै वैगुगिन थुङ्नोक्चुङ लेखेँ है, वैगुगिन थुङ्नोक्चुङमा त अगाडि त डेट अफ बर्थ हुन्छ, कस्तो राम्रो सिस्टम छ है कोरियाको, मलाई त चित्त बुझ्छ। जस्तै तपाईँ 90 को हो भने 90 10 महिना र 15 तारिकको भयो भने यो, त्यो चाहिँ अब नेपालीको कति 5 हुन्छ होला, 2 8 0 0 1 8 भयो। यो कसैको रियलसँग मिल्न गयो भने संयोग मात्र हुनेछ। मैले यसो एउटा इक्जाम्पल दिएँ है। अब हेर्नुहोस्, जसरी हामीले ब्याङ्कको चेक भर्दाखेरि 5000 भनेर मैले 5 5000 लेखेपछि अक्षरलिपि पनि लेख्नुपर्छ नि, 5000 भनेर। किन त भन्दा यतातिर मिस्टेक भयो भने 5000 यताबाट क्लियर भयो भने दुई मध्ये एकले क्लियर भयो भने त होइन मिस्टेक हुँदैन, कन्फ्युजन हुँदैन नि। त्यसरी नै तपाईँको यो 9 तपाईँको 9 जस्तो नदेखिन सक्छ नि त। त्यसो भए यो 9 हो भनेर भन्नलाई यो 9लाई तपाईँले गोलो लगाउने। अब यो गोलो लगाउने क्रममा पनि पातालोले हेर्नुहोस् त कति धेरै गोलो लगाइरहनु पर्छ, तर त्यो मोटो निबले हेर्नुहोस् त, यो मोटोवाला चाहिँ मैले तपाईँले यहाँ मोटो यी निबलाई मैले मोटो बनाइदिएँ भने हेर्नुहोस् त एकैछिनमा गाजल लेपे जस्तो लेपिदिएँ, ल 9 सक्यो। धेरै बाहिर पनि नआउने, धेरै बाहिर नआउने, यतिसम्म गरिदिनुहोस् तपाईँहरूले। यो मेरो मैले किन नौमा चाहिँ नि लेपेको त यसरी भन्दा मेरो माथि 9 हो नि त, यो त मेरो वैगुगिन थुङ्नो 0 हो, 0 म 1990 को हो नि त, त्यही भएर यो इक्जाम्पल हो, फेरि मेरो रियल डेट अफ बर्थ होइन। 1 हो 1मा लगाउने, 0 हो 0मा लगाउने, 1 हो 1मा लगाउने, 5 हो 5मा लगाउने। इभन टोपिक आइआईमा पनि सेम यस्तै हो, मार्किङ गर्ने, 5 हो 5मा लगाउने, 2 हो 2मा लगाउने। तपाईँको वेगुगिन थुङ्नोक्चुङ के तपाईँको एलियन रजिस्ट्रेसन कार्ड होइन, अहिले फेरि एलियन भन्ने शब्द हट्यो रे भन्छ होइन, के मात्र भन्छ रजिस्ट्रेसन, के भन्छ रे फरेनर रजिस्ट्रेसन कार्ड भन्छ हो, अहिले नयाँ नाम आएको छ नि होइन। ल इङ्ग्लिसमा, नेपाली कोरियनमा त एउटै हो, इङ्ग्लिसमा चाहिँ टाइटल चेन्ज भएको छ होइन।
हो सर, हो।
एलियन भन्ने शब्द चाहिँ अलिकति विभेद ल्याएर के त्यसले, त्यस्तो हामी उतै हुँदाखेरि हल्का कुरा चलेको थियो, 1 भयो 1 भयो 8 भयो 8 भयो, यसरी यसरी भर्ने तपाईँले बाक्लोले मोटो निबले भर्ने, लेख्ने कुरो लेख्ने चाहिँ पातालोले लेख्ने, भर्ने काम मोटोले भर्ने, दुवैतिरको निब हुन्छ। यो पेन्सिल तपाईँले, यो पेन तपाईँले लिएर पनि आउन पाइन्छ। तपाईँले लेख्ने कुरो के पनि लाउनु, के लाने सर? तपाईँले जस्ट एउटा लाने भनेको तपाईँ हो भनेर प्रमाणित गर्ने तपाईँको परिचय पत्र, वेगुगिन थुङनोक्चुङ बेस्ट। यदि वेगुगिन थुङनोक्चुङ केही गरी हो लग्न नसकिने अवस्था छ भने कोरियाको लाइसेन्स छ भने कोरियाको लाइसेन्स, नत्र पासपोर्टसम्मले पनि मान्छ। अनि प्रवेश पत्र हुन्छ, सुहम फ्यो भनेर भन्छ। प्रवेश पत्र लगे नि नलगे नि खासै समस्या हुँदैन। प्रवेश पत्र आफ्नो मोबाइलमा चाहिँ भयो हुन्छ। प्रवेश पत्र हेरेर कुन रुम नम्बरमा परेछु म भनेर हेर्ने बेलासम्म मात्र हेर्दा हुन्छ। रुम नम्बरमा छिरिसकेपछि तपाईँको प्रवेश पत्र र कहाँनिर पर्छ भनेर बेन्चमै टालेको हुन्छ, समस्या हुँदैन। रुम नम्बर र फ्लोर थाहा पाउनलाई चाहिँ मोबाइलमा हुनुपर्छ। र प्रवेश पत्रमा तपाईँको सिहमजाङ अर्थात् परीक्षा हल, परीक्षा केन्द्रको छुसोसम्म पनि लेखिदिएको हुन्छ होइन। भोलि तपाईँ पठाओ भनेर त के काकाओ ट्याक्सी गरेर अथवा ट्याक्सी चढेर जानु पर्यो भने छुसो त्यहीँ हुन्छ। त्यही भएर प्रवेश पत्र चाहिँ प्रिन्ट गर्नै नभ्याए पनि मोबाइलमा भए पनि हुनुपर्छ तपाईँहरूसँग भन्ने चाहिँ मेरो कुरो हो है। त्यसपछि यङमुन इरुम, तपाईँको वेगुन थुनुचुङमा जे छ त्यही लेख्नु। तामाङ विवेक छ, तामाङ विवेक क्यापिटल लेटरमा लेख्नुहोस्, स्मल लेटरमा नलेख्नुहोस् कहिले पनि, यसरी लेख्नुहोस्। ल, त्यसपछि हजुरको गर्ने क्वेसन नम्बर 1, 1 को 4 मिल्यो, 4मा गोलो लगाउनुहोस्, 2 को 1 मिल्यो 1, 3 को 3 मिल्यो, 4 को 2 मिल्यो 2, यसरी चाहिँ लगाउने, यसरी लगाउने, ल यसरी लगाउने, जति नम्बर एन्सर हो त्यति लगाउने, यति लगाउने, यति नै हो तपाईँको जम्मा 48वटा। सर 50वटा भन्नुभएको थियो तपाईँले, 49 र 50 खोइ त दुईटा भन्नुभयो भने हजुरको 49 छुगवानसिक इल, खासमा छुगवानसिक भनेको छुगवान भनेको चाहिँ हजुरको सब्जेक्टिभ, सिक भनेको यङसिक टाइप भनेको सब्जेक्टिभ टाइप। तपाईँको 49 नम्बरको एन्सर यहाँ लेख्ने, 50 नम्बरको एन्सर यहाँ लेख्ने। जस्तै उदाहरणको लागि मान्ना छ डट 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 दियो भने त के हुन्छ, फान्गाप सुविधा हुन्छ नि, हो त्यो डट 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 डटमा जे एन्सर हो त्यति मात्र लेख्ने, सबै सार्ने होइन। फान्गाप सुविधा हो भने फान गाप सुम नि दा, जस्तै खाले भन्यो वे नुजस्स, वे नुजस्स भनेर सोध्यो, नाले भन्यो नुजस, के हुन्छ डट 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 छोइसोङ आम्ने हो भने छोइसोङ आम्ने। यो एउटा इक्जाम्पल मात्र दिए है मैले। हो, तपाईँलाई जुन शब्द राइट एन्सर हो नि त्यो शब्द मात्र लेख्ने हो, सबै सार्ने होइन। यति गर्यो भने 50वटा प्रश्न हो। 49 यहाँ लेख्ने, 50 यहाँ लेख्ने। त्यो लेख्ने काम चाहिँ बाक्लोले होइन पातालोले गर्नुहोस् भन्ने मेरो सुझाव हो। यति गर्यो भने तपाईँलाई किप भने के हो, साजन फ्यङ्का भने के हो, साजन फ्यङ्का दिएपछि कति मार्क्स ल्यायो भने कति कति मार्क्स पाइन्छ भन्ने कुरो पनि मैले भने, कति मार्क्सदेखि कति मार्क्ससम्म कुन लेभल हो भन्ने लेभलको डिस्ट्रिब्युसन पनि भने, त्यसपछि गएर तपाईँको प्रश्नपत्र के कस्तो हुन्छ पनि भने, र हुँदा हुँदै लास्टमा गएर प्रश्नपत्र त छँदैछ, उत्तर पुस्तिका एन्सर सिट कसरी भर्ने भन्ने कुरो पनि भने। यतिमा केही समस्या छ भने सोध्नुहोस्।
सर।
हजुर।
यो भोलि फर्म खुल्नेमा छ नि सर, सिबिटी मात्रै देखाउँछ त अहिले अप्सनमा, मतलब नखोलेर अहिले त्यस्तो देखायो कि पिबिडी चाहिँ छैन सर?
होइन, भर्नेमा त देखाउँदैन, लिस्टमा त देखाउँछ हजुर, लिस्टमा त देखाउँछ होइन।
हजुर।
किप टेस्टहरू एकचोटि म जान्छु है। हजुरले भन्नुभयो यो बाहेक अरू प्रश्न, म यहाँ जाँदैछु है। अरू प्रश्न।
ए हस् सर।
평가 사회통합 기본 바로 가기 평가 신청하기 यो सरी यो एकजना कसैको रहेछ। मै फेरि यो हाल्ने यो भएन, 평가 접수 भएन, 접수 신청। अब 평가मा पहिला लगइन गर्नुपर्छ, त्यसपछि मात्र देखाउँछ तपाईँको है। ल भोलि त तपाईँको खुल्छ है, लगइन गरेर टक्क रेडी भएर बस्नुहोस् तपाईँहरू। ए लगइन गर्ने, लगइन गरिसकेपछि तपाईँको सिबिटी अहिले सिबिटी मात्र देखाइरहेछ होइन, अब भोलि चाहिँ तपाईँको खुल्छ कि है, भोलि खुल्छ है त। ल अहिले सिबिटीको टाइम चलिरहेको जस्तो छ है। ओके, अब त्यसो भए हजुरहरूको प्रश्न अरू केही छ भने भन्नुहोस्, नत्र म किप के होबाट गएर अब हाम्रो क्लास कसरी जान्छ भन्नेतिर जान्छु नि त म, हुन्छ?
सर एउटा क्वेसन छ है मेरो।
भन्नुहोस् त रामशरणजी।
त्यो म त्यो मैले चाहिँ सर पहिला नै 3 लेभल टेस्ट दिएर 3 लेभल निकालेको होइन। 3 लेभल पढेर 3 लेभल पास पनि गरेँ, 4 लेभल गएँ, 4 लेभल पनि पढेँ, तर 4 लेभलमा चाहिँ मेरो 56 मात्र आयो, फेल भएँ होइन सर।
हजुर,
अनि त्यो 4 लेभल पढेको टाइम पनि 2 वर्ष चाहिँ इनफ भइसक्यो। त्यो पहिला 3 लेभल भ्यालिड हुन्छ कि हुँदैन सर?
तपाईँले 4 लेभल पढेर 2 वर्ष ऊ भइसक्यो फेरि 4 लेभलबाटै पढ्नुपर्छ। 3 लेभल पास भएको त पास भएपछि त सक्यो होइन।
हजुर।
अब तपाईँले 4 लेभल पढेर 2 वर्ष नकटिसक्या हो भने त्यो पहिलाकै एटेन्डेन्सबाट अर्को परीक्षा दिन पाइन्थ्यो। 2 वर्ष कटिसकेपछि अब 4 लेभलबाटै कन्टिन्यू गर्न सकिन्छ।
अनि मैले चाहिँ अहिले अब लेभल टेस्ट दिन लागेको सर फेरि होइन।
हजुर,
लेभल टेस्ट दिएर 5 लेभल आउँछ कि भनेर एकचोटि ट्राई गर्न लागेको, आएन भने चाहिँ जुन लेभल हुन्छ त्यही लेभल हुन्छ हो?
त्यो लेभल टेस्ट नम्बर 1 मा त तपाईँको लेभल टेस्ट दिन मिल्ने खुल्छ कि खुल्दैन भन्ने कुरो हो
हजुर।
है। लेभल टेस्ट दिन मिल्ने खुल्छ कि खुल्दैन भन्ने मेरो विचारमा खुल्दैन जस्तो लागिरहेछ है।
ए हस् सर, हस्। भनेपछि मेरो 4 लेभल चाहिँ मैले अब 4 लेभलमा सिन्साङ गरेर पढ्छु भने नि पाउँछ 2 वर्ष कटेपछि नि?
त्यो चाहिँ इमिग्रेसनमा बुझ्नुहोस् है, फोन गर्नुहोस् है। 4 लेभलबाटै सिन्चन गर्ने हो मेरो विचारमा तपाईँको है। ल ओके,
ए हस् सर, हस्।
सर।
हजुर हजुर,
ए यो भोलि त फर्म भर्नको लागि चाहिँ सोसिनेट आइडी भए हुन्छ कि अरू त्यसमा चाहिने के हो र? त्यही मात्र होला नि?
सोसिनेट र किप टेस्ट भन्ने दुईटाको आइडी गर्नुहोस् होइन। नेपालीहरूले पनि किप लेभल टेस्टको फर्म भर्ने कुराहरू सिकाएको छ होइन, त्यो भिडियोहरू पनि हेर्नुहोस्। म पनि यसो सेयर गरिदिउँला हजुरहरूलाई है, युट्युबमै छ।
सोसिनेटको चाहिँ छ, यो किपको अर्को चाहिँ छैन फेरि त्यो आइडी चाहिँ।
ओआरजीमा एकचोटि खोल्नु न, एकैछिनमा खुलिहाल्छ त, kiptest.org है। सोसिनेटले मात्र खुल्दैन कि दुईटा छ के भन्नुभयो?
ए, फर्म भर्ने टाइम चाहिँ एकैछिनमा सकिहाल्ने हो सर?
त्यो हेरिकन हुन्छ, ठाउँ हेरिकन हुन्छ है, ठाउँ हेरिकन हुन्छ। कुनै ठाउँको एकैछिन सकिहाल्छ, कुनै ठाउँको 2 मिनटपछि सकिन्छ, त्यो हेर्नुपर्छ है।
ओहो, नभ्याउने हो कि के हो त त्यसो भए त।
डराइ पनि नहाल्नुहोस् होइन। ल ठिक छ। अब हेर्नुहोस् है, किपसँग सम्बन्धितमा मैले हजुरहरूलाई राम्रो लेभल ल्याउनको लागि मैले अघि नै एउटा कुरा भन्न बिर्सेको चाहिँ के रहेछ भने लेभल जति लेभल निस्क्यो त्योभन्दा तलको लेभल पढ्नु पर्दैन तपाईँहरूले होइन। भनेपछि तपाईँहरूले सकेसम्म 5 ल्यायो भने 1 2 3 4 पढ्नु पर्दैन भन्ने आशा नै हो सबैजनाको। कसको निस्किन्छ कसको निस्किँदैन आफ्नो ठाउँको कुरा भयो होइन। मिनिमम पनि लेभल 4 आयो भने चाहिँ पढ्नुहोस् भन्छु म, फेरि नदिनुहोस् होइन, पढ्नुहोस्, 4बाट त राम्रै हुन्छ। ओके, अब हाम्रो क्लास चाहिँ कसरी सञ्चालन हुन्छ, के के पढाइ हुन्छ भन्ने बारेमा चाहिँ म हजुरहरूलाई चाहिँ अलिकति थोरै चाहिँ नि अवगत गराउन खोज्दाखेरि भन्नु है। अब यहाँनिर हेर्नुहोस् है, हामीसँग दुईटा किताब छ किपको लागि। एउटा चाहिँ सावेथोङ्गा प्रोग्राम साजन फ्यङ्काकै सिल्चन मोही खोसा। खासमा सिल्चन भनेको रियल भयो, मोही खोसा भनेको मोक टेस्ट हो। रियलमै सोध्ने क्वेसन जस्तै खालि मोक टेस्ट, मोक टेस्ट भनेको मोडेल क्वेसन के है। त्योवाला 5वटा सेट भएको किताब, यो छुट्टै किताब हो। यो किताब तपाईँहरू कतिले किन्नु भयो होला, कतिहरूले किन्नु भएको छैन होला होइन। यसको पढाएको कम्प्लिट यो किताब पुरै पढाएको 2026कै कुपाङमा पनि पाइन्छ। हजुरहरूले कुपाङमा पाइएन भने हामीलाई भन्नुहोस् कुन किने कुन किने भयो भने हामी तपाईँलाई लिङ्क पठाइदिन्छौँ। यो किताब पढाएको रेकर्डेड भिडियो चाहिँ तपाईँले फ्रीमै पाउनुहुन्छ। यो किताब मैले पढाउँदिनँ, मैले सुरुबाटै भनेको छु। र अर्को छ थाङ्गी वान्चङ, दुईटा किताब, लेखक चाहिँ फेरि एउटै नै हो, लेखक र उसको पब्लिसिङ हाउस अथवा भनौँ के भन्छ प्रकाशन भन्छ नि, त्यो चाहिँ सिधे एड्यु नै हो। अघिको पनि सिधे एड्यु हो, अघिको पनि सिधे एड्यु नै हो, अहिलेको पनि सिधे एड्यु नै हो होइन। ओके, यो यसको चाहिँ पढाएको फ्रीमा पाउने, मैले पढाउने चाहिँ यो किताब पढाउनु भन्दा अगाडि हजुरहरूलाई म ग्रामर पढाउँछु। ग्रामरमा पनि हजुरहरूलाई मैले के भने त भन्दाखेरि मिनिमम पनि हजुरहरूले मिनिमम है, मिनिमम पनि हजुरले न्यूनतम पनि किपको लेभल 3 को र लेभल 4 को ग्रामर चाहिँ मिनिमम पनि जानेको हुनुपर्दछ।